अवस्थामा एक जमानामा सरकारी स्कुलमा बच्चाहरू पढ्नै जाँदैन थिए। गिट्टी कुटेर गोर्खामा मैले देखेको छु, गिट्टी कुटेर सरकारी स्कुलमा प्राइभेट स्कुलमा मान्छेहरू पढाउने व्यवस्था थियो। किनभने इङ्ग्लिसको कारणले गर्दा। अहिले केही राम्रो हुँदै आइरहेको छ सरकारी स्कुल। अब सरकारी स्कुल राम्रो हुन थाल्यो भनेपछि अभिभावकलाई, शिक्षकलाई निरुत्साहित गर्नको निम्ति यो ऐन आएको छ। यहाँ षड्यन्त्र छ, यो षड्यन्त्र छ। कुनै पनि देशको लाई कोल्याप्स गर्नलाई, बिगार्नलाई त्यस देशको शिक्षा बिगार्न पर्यो, त्यो देशको संस्कृतिमाथि आक्रमण गर्न पर्यो, त्यसपछि त सबै बिग्रिन्छ नि। त्यसकारण हामी, हाम्रो जेनेरेसन, तपाईँहरूको जेनेरेसन यसका निम्ति सतर्क हुनुपर्छ। अब हामीले संविधान त तपाईँलाई शिक्षकहरूको सबै अधिकारहरू हामीले स्थानीय तहलाई दिएका छौँ। अब स्थानीय तह कस्तो छ भने पार्टीगत रूपमा यति विभाजित छ, यति विभाजित छ कि राजनीतिभन्दा मैले मेरो सानोमा विद्यार्थी राजनीति गर्दा सोध्थेँ, म नभए त यो सबै डुब्छ कि भन्ने जस्तो लाग्छ, मैले जो बोक्ने हो भन्ने लाग्छ। अहिले त मलाई थाहा भयो नि मैले बोक्दो रहेछु कि कसले बोक्दो रहेछ भन्ने त अहिले थाहा भयो नि। त्यस्तो लाग्छ विद्यार्थी हुँदा, त्यो जोस, त्यो जाँगर, त्यो विद्रोह हुन्छ नि, मैले जो सबै कुरा गर्ने हो भन्ने लाग्छ। त्यो मैले नै सबै गर्ने भन्दा जो लागिरहेको छ ऊ सबैभन्दा पछि पर्छ।
भावी पुस्ताको लागि गरेको आन्दोलन हो, हाम्रो स्वार्थको लागि होइन, राष्ट्रको लागि हो, राष्ट्रियताको लागि हो।
सुन्नु न, तपाईँहरूको आन्दोलन तपाईँहरूको ठाउँमा जायज छ कि हामीले जायज छैन भनेको छैन, तर आन्दोलन ठाउँमा गरिरहेको छ, ठाउँमा।
त्यो अवस्थामा प्राइभेट स्कुलहरूले हामीलाई राम्रो गरेका हुन्, नेपालको सम्पत्ति बाहिर जान दिएका होइनन्, यो कुरा बुझ्नुहोस्। अहिले तपाईँहरूले बुझ्नुहोस्, विद्यार्थीहरूको कमी कमजोरी बुझ्नुहोस्। यो सबै कमी कमजोरी विद्यार्थीहरूबाट पनि भएको छ भन्ने कुरा पनि बुझ्न पर्यो। किन यो बुझ्न पर्यो नि? किनभने पाठ्यक्रम हेर्नुहोस्, परीक्षा प्रणाली विद्यार्थीले हेर्ने कि नहेर्ने, आफ्नो हेर्ने। राजनीति नारा लगाउँदा विद्यार्थीहरूले जुलुस लगाउने, आफ्नो पाठ्यक्रम र आफ्नो परीक्षा प्रणाली हेर्ने कि नहेर्ने? टियुले 14 महिना लाग्यो रिजल्ट निकाल्न, को बोल्यो? किन रिजल्ट निकाल्दैन टियुले? अरू कलेजहरूमा किन निकाल्दैन? पाठ्यक्रम अमेरिका, युरोपदेखि लगाएर चिनको, भारतको बराबर हाम्रो करिकुलम किन बन्दैन? 30 वर्षका अगाडिका नोट ल्याएर पढाएर अहिले 21औं शताब्दीका युवा बनाउन सकिन्छ? हामी किन बोल्दैनौँ? यो मेरो गुनासो। अस्ति सिटिबिटी देख्नुभयो? सिटिबिटीमा हाम्रा गरिबका छोराछोरीहरू, गाउँमा बस्ने गरिबका किसानहरू, खरले छाएका झुपडीमा बस्नेहरूका छोराछोरी एएनएम पढ्छन्, सब ओभरसियर पढ्छन्, रेडियो बनाउने पढ्छन्, इलेक्ट्रिसियन पढ्छन्, पढ्छन् कि पढ्दैनन्? सानो नर्स पढ्छन्, सिएमए पढ्छन् कि पढ्दैनन्? एकैचोटि थाहा नभइकन बन्द गरिदिए। बन्दखेरि गर्दा 9000 भन्दा बढी विद्यार्थीले पढ्न पाएन। 1 खरब 42 अरब रुपियाँ बाहिर गयो। 200 भन्दा बढी स्कुल कलेजहरू बन्द भए। भारतको सिमानामा 157वटा स्कुल कलेजहरू खुले। एकजना बोल्दैन। योभन्दा नकचरो, योभन्दा गलत कुरा के हुनुहुन्छ? योभन्दा राष्ट्रद्रोही कुरा के हुन्छ? विद्यार्थीहरू बोल्न पर्दैन। सिटिबिटीले परीक्षा निकाल्दा 40-45 हजार विद्यार्थीहरूको नि एक वर्ष लगाइदिन्छ रिजल्ट निकाल्दा। एक वर्ष लगाइदिने भनेको के भने त नेपालमा नबस, बाहिर बस भनेको हो कि होइन? बाहिर जा भनेको हो कि होइन? यस्ता राष्ट्रद्रोहीहरूको जमातको बाहुल्यता छ नेपालमा। आज विद्यार्थीले यसको विरोध गर्नुपर्छ कि पर्दैन?
सुन्नुहोस्, तपाईँहरूको एउटाको मानव अधिकारको गर्दा अर्को मानव अधिकार हनन हुनु भएन। यो निषेधित क्षेत्र हो, यो तोड्न दियो भने हाम्रो जागिर जान्छ। गुरुहरू, तपाईँहरू कुरा बुझ्नुहोस्। आदरणीय गुरुवर्गहरू, यो तपाईँहरूको भएन त कुरो पर्दैन। यो
म त भोलि मन्त्री हुँला, प्रधानमन्त्री हुँला, दुईचोटि संसद भइसके। नेपालका युवाहरू के बन्ने? अरबमा जाने बन्ने के बन्ने? आफ्नो हक र अधिकारको निम्ति राम्रो पाठ्यक्रम, समयअनुसार समय परीक्षा गराउने कुरामा हामी बोल्ने कि नबोल्ने? एकजना कोही पनि बोल्दै बोल्दैन। नेपालमा मौन धारण गर्दछन्। कसित आत्मसमर्पण गरेका हुन्, मैले केही बुझेकै छैन। आज तपाईँहरूले यो कार्यक्रम राख्नुभयो र म यति कुरा भन्न पाएँ। योभन्दा गम्भीर कुरा के हुन्छ? योभन्दा ठुलो राष्ट्रद्रोही कुरा के हुन्छ? यो कुरा तपाईँहरूलाई राख्न थिएँ।
एन सेन यिनीले बनाउला नि। संशोधन प्रस्ताव राख्न पाइन्छ। शिक्षा र स्वास्थ्य भनेको व्यापार भयो, व्यापार भइसकेपछि जनताले के पाउँछ? तपाईँहरूले के पाउनुहुन्छ? आज तपाईँ बलियो घाटो हुनुहुन्छ, राम्रो हुनुहुन्छ, सबै तपाईँलाई भेट्न आउँछन्। अलि बिरामी हुनुहोस् त, तपाईँलाई कतिजना भेट्न आउँछन्? मैले भोगेको हुँला नि राजनीतिदेखि सबै। आज म पहिलोचोटि हात नझुन्डाइकन म तपाईँहरूसित बोल्न आएको छु। यो कुरामा पहिलोचोटि आएको छु। म कुन अवस्थाबाट म पार भएको छु। आज यति प्रधानमन्त्री बन्नुभयो, मन्त्रीहरू बन्नुभयो, संसदहरू बन्नुभयो, नेपालमा एउटा जलनको हस्पिटल रहन्छ, बल्ल मलाई परेपछि थाहा भयो यस्तो पनि हो। बन्छ अरू कसलाई मतलब छ मुलुक बनाउने? बन्ने हो। हामी खेताला छँदैछौँ, पार्टीका नाममा टाँसिएका खेताला छौँ, पार्टी त हामी छोड्न सक्दैनौँ, भोट दिन्छौँ मन नपरे पनि, मन परेपछि माथि गएपछि किन चाहियो यी भोटरहरू? यही हो मुलुक अहिले, यसलाई बनाउनु पर्यो, यसलाई रूपान्तरण गर्नु पर्यो। त्यसका निम्ति अब रिफर्मको आवश्यकता छ। हामी तपाईँलाई संशोधन प्रस्ताव राख्न सक्छौँ, यो ऐनका विरुद्धमा संशोधन प्रस्ताव राख्न सक्छौँ, जनतासित जनमतमा जान सक्छौँ, यसको प्रावधान छ। त्यसै माफियाहरूलाई फाइदा हुने काम हामी हुन दिन्नौँ, यसमा ढुक्क हुनुहोस्। तर तपाईँको अधिकारका निम्ति त बोल्न पर्यो नि। ती शिक्षकहरूलाई अपमान गरेर, ती शिक्षकहरूलाई आन्दोलनमा उतारेर, ती शिक्षकहरूको मलिनो अनुहार लाएर यो मुलुक बन्छ? यहाँको प्रजातन्त्र सस्टेन हुन्छ? उनी त समाजका सबैभन्दा नजिकका ऐना हुन्, उनीहरूलाई खुसी बनाएपछि मुलुक बन्ने। आज हामीले बनाउँछ, तपाईँसित ल्यापटप चलाउनुहुन्छ, मोबाइल चलाउनुहुन्छ, अपडेट गर्नभन्दा माग्छ कि माग्दैन? मोबाइलले त, ल्यापटपले त, आइप्याडले त अपडेट गर भन्न माग्छ भने हाम्रा शिक्षकहरूलाई अपडेट गराउन पर्दैन, यो राज्यको दायित्व होइन नयाँ प्रविधि अनुसार। तर हेर्नुहोस्, म समान कानुनको विरोधी हुँ, सबैलाई समान कानुन लाग्नुपर्छ भन्ने कुराको म विरोधी हुँ। किन होला तपाईँलाई गजब लाग्ला? किन? महाभारतमा युधिष्ठिर र दुर्योधनलाई द्रोणाचार्यले सोध्छन्, एउटै केसमा सोध्छन्, ए दुर्योधन, ए युधिष्ठिर, यो एउटै केस घटना घटे, यिनीहरूले यस्तो अपराध, यो एउटै अपराध गरे, यिनलाई के गर्ने भन्दा सोद्धाखेरि दुर्योधनले के भन्छन् भने, गुरु यिनलाई फाँसी दिनुपर्छ भनेर दुर्योधनले भन्छन्। युधिष्ठिरलाई सोधिन्छ, के गर्ने युधिष्ठिर भन्दाखेरि, हेर यो ठुलो अपराध हो, शूद्र तल्लो जात भनेको विचारले, जातले होइन नि, फेरि जान्नु तल्लो जात भनेर मैले यहाँ उदाहरण दिएको बुझाउनलाई, शूद्र भनेर त्यो जात छैन त्यति बेला, जात मानिँदैन त्यति बेला। जो कम पढे लेखेको छ भनेको त्यति कम बुझ्छ उसलाई चाहिँ नि 4 वर्ष जेल। वैश्य जो व्यापार गर्छ, डोका बोका लिएर हिँडिन्छ, उसलाई 8 वर्ष जेल। क्षेत्री जो बन्दुक बोक्छ उसलाई 8 वर्ष जेल। ब्राह्मण, गुरुदेव म क्षेत्रीको छोराले ब्राह्मणलाई फाँसी दिँदैन, मिल्दैन, तर यो अपराध यसलाई फाँसी दिनुपर्छ। के भनेको हो त भने समाजको जिम्मा लिएका व्यक्तिहरू, राष्ट्र चलाउने व्यक्तिहरूले गलत गरे भने तिनलाई समान कानुन हुँदैन, यिनलाई अपराधको दण्ड दिनुपर्छ। मुलुकका सिमानाका नक्साहरू ढलिरहेका छन्, पोलहरू ढलिरहेका छन्, कहिल्यै बनाउँदैनन्, न्युज मात्रै सुन्नुपर्छ। सिमानाका जनता गरिब छन्, तिनको घर बनाइदेऊ, सिमाना बलियो हुन्छ, कहिल्यै सोध्दैनन्। गिट्टी मुट्टीको बारेमा कहिल्यै कुरा गर्दैनन्, सार्वजनिक स्कुलहरूको बारेमा के गर्ने कहिल्यै कुरा गर्दैनन्। मुलुक बनाउँछु भन्छन्, यिनीबाट मुलुक बन्छ? बन्दैन। त्यसकारण अब मुलुक हामीले बनाउनुपर्छ। विगतमा कमी कमजोरी भयो, अब रिफर्म गर्नुपर्छ। हामीले बनाएका कुराहरू, संविधानमा भएका कमी कमजोरी, हाम्रा व्यवहारमा भएका कमी कमजोरीहरूलाई रिफर्म गर्नुपर्छ। त्यो रिफर्मलाई कसले कार्यान्वयन गर्न सक्छ? कसले भन्दा पर्फर्म देखाउनुपर्छ। पर्फर्म देखाउनको निम्ति अब युवा तरुण साथीहरूको आवश्यकता छ, जसले 12 घन्टा काम गर्छ, जसले यो मुलुक र जनता पहिलो हुन् भन्ने भन्छ, उसलाई अब जिम्मेवारी दिनुपर्छ। तब पो समाज रूपान्तरण हुन्छ र विदेश जानेबाट रोकिन्छ, तब पो बन्छ, शिक्षा बन्छ, स्वास्थ्य बन्छ, मुलुक बन्छ, तब बन्छ। होइन भने।
त्यसकारण अब।